काठमाडौँ महानगरपालिकाले महानगरभित्र रहेका कवाडी गोदाम हटाउने कार्यलाई तीव्रता दिएको छ। बस्तीका बीचमा रहेका कवाडी गोदामका कारण जोखिम उत्पन्न भएको भन्दै महानगरले महानगरभित्र रहेका कवाडी गोदाम हटाउने कार्यलाई तीव्रता दिएको हो। यसैक्रममा महानगरले बिहिबार वडा नम्बर 29 अनामनगरमा रहेका कवाडी स्थानीय जनप्रतिनिधि र महानगर प्रहरी बलद्वारा हटाइएको छ। महानगर प्रहरीले डोजर प्रयोग गरेर कवाडी गोदाम भत्काएको हो। गोदाम खाली गर्न पटक पटक सूचना दिँदा पनि अटेर गरेकाले डोजर प्रयोग गरेर हटाउनु परेको महानगर प्रहरीले जनाएको छ। यता कबाडी व्यवसायीले भने 3 दिन अघि मात्रै सूचना आएको र गोदाम हटाउने तयारी गर्दा एक्कासी आएर डोजर लगाएको गुनासो गरेका छन्।
छैन, तपाईँको त मापदण्डै छैन। अब अहिले पहिला बस्ती नहुँदा बसेको थियो, अहिले अब त यहाँ वरिपरि टोल छिमेक सबैको उजुरी परेर उहाँहरूलाई पटक पटक सूचना दिँदा नि नजाँदाखेरि हामीले आज यो कारवाही
दर्ता प्रक्रिया पनि पाइएन यसको।
अरू केही पाइएन।
केही पाइएन। यहाँबाट सामान हटाउँदै गरेको त्यस्तो केही पाइएन।
केही पाइएन। उहाँहरूले सधैँ आउँदा हटाउँछु भन्ने, नहटाउने।
ए हजुर।
हेलो
दाइ अलि यता आउनु त, आउनु आउनु।
त्यही त तपाईँहरूले लैजानुहोस्, अब छिटो लैजानुहोस् है त। हजुर।
तपाईँहरूलाई सूचना आएको थियो यो सार्नु भनेर।
3 दिन अगाडि आएको थियो मात्रै। अब त अब क्षति त भएछ, अब क्षति दिन्छ।
क्षति भएको छ?
भएन त, क्षति भएन।
सबै सामानहरू नै पुर्याएको छ?
सामान हेर्नु त कति मेरो सामान यहाँ फालेछ, सबै चावल छ, बेग छ, गएछ छ, सबै भित्र म के खाने?
सबै सामानहरू?